के गरेको दिपिका?
बाती काटेको पर्सि पूजाको लागि।
बाती काट्दै रहेछ, यसरी काट्नुपर्छ साथीभाइ हो। काँचो धागो नि यो।
हजुर।
यहाँ हेर्नुहोस् है साथीभाइ, हजुरहरूलाई पनि काट्न आउँदैन, सिक्नु।
हजुर।
यो म चाहिँ अब टपरा गाँस्नु आँटेको, घुमाउने टपरा है। यो भन्नुहुन्छ भने सिन्का हो, टपराको सिन्का है। यो छुरी भइहाल्यो, चट्टसँगले पत्ताको टपरा गाँस्छु ल म चाहिँ है। टपरा यस्तो घुमाउने टपरा अब दिपिकालाई सिकाउनु पर्नेछ। यहाँ हेर्नु नि फुच्चा फुच्चीहरू, फुच्चा फुच्चीहरू स्कुल छुट्टी भयो, टपरा बुन्नु आउँछ? छुट्टीको दिन सिकाइदिन्छु म एक दिन भोलि पर्सि ल। सिक्नुपर्छ नि अहिले त, पढ्नु पनि राम्रो पढ्नु। क्लिपहरू हेर, खाजाहरू खाएर आएको स्कुलमै? के लान्छौ खाजा चाहिँ?
मैले मकै,
भुटेको? क्रिस्माले
मैले आज चिउरा, मैले त
चिउरा। वाउ। अनि स्कुलमा चाहिँ आफ्नो आफ्नो खान्छौ कि सबै बाँडेर खान्छौ?
तिनजना चाहिँ बाँडेर खान्छु।
तिमीहरू तिनजना चाहिँ कति कति क्लासमा पढ्छौ?
म दुईमा।
तिनजनै टुमा? इक्जाम कहिले छ अब?
26 गते।
पढेको छौ? कतिको पढेको छौ? राम्रो पढ्नुपर्छ ल, राम्रो पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ। अनि ठुलो भएर के हुने त ग्रीष्मा?
म डक्टर।
डाक्टर?
म मिस।
तिमी मिस हुने स्कुलको?
म पनि मिस।
मिस हुने। कहाँ पढाउने? तल्लो स्कुल कि नयाँ बजार? म पनि आउँछु, मलाई पनि पढाउनु ल त्यति बेला चाहिँ। हाँ ल, ग्रीष्मा चाहिँ डाक्टर भएर भोलि पर्सि आउँछु नि हामी नि। टिफिन छ कि के छ त्यो ब्यागमा चाहिँ? त्यो किताबहरू गरौँ गरौँ छ?
आज त चार चारवटा रहेछ मिसले त।
कति धेरै धेरै किताब अन्त बोक्न सक्छौ? अब जाडो महिनाको छुट्टी हुँदैन? अब इक्जाम सकेर कतिको पढ्दैछौ? अब घरमा गएर के गर्छौ? घरमा गएर एकछिन लुगासुगा फेरेर अनि फेरि बिहान बेलुका पढ्नु बसिहाल्नु एकछिन ल। अनि होमवर्कहरू सकेर मात्रै खेल्नु,
अब एउटा एउटा होला, त्यो ठुलो होइन। Thank you ल फुपूले दिएकोमा। ल तँलाई
भोलि मिठो खानु।
अहिले खाँदै जान्छ नि यिनीहरू नि। जाऊ, कहाँबाट जाने?
ल राम्रोसँगले पढ।
यताबाट।
Bye bye, bye bye, bye bye.
Bye bye.
टपरा बुन्नु दिपिकाले असरै सिकेको थियो, मन्जुले पनि सिकाएको रहेछ, बिर्सेछ हो। अरू टपरा त बुन्छ नि, कहिले नबुन्ने मान्छेले पनि है, दामी दामी बुन्छ।
अँ
यो खालको चाहिँ बिर्सेछ हो। हो त्यो उल्टा र सुल्टा भएन यो,
कता
त्यस यता उल्टा काटी हुनु हुँदैन, यो काटी भित्र हुनुपर्छ। दुइटा लगाउ न, यहाँ पनि लगाऊ।
अझै
ट्रेनिङ हुँदैछ साथीभाइ टपरा बुन्ने। राइट। अब यो पत्ता यो हो,
यो पनि हो त।
यसलाई छेउदोबाट त, छेउदोबाट त मेरो जस्तै गरेर।
यतिको
त्यत्रो होइन, अलि अझै कम्ती। होइन, अलिकति धेर।
यति
सिधा बनाऊ त्यसलाई, सिधा भयो त। यो चाहिँ बाङ्गो भइरहेछ त, सिधा बनाऊ न।
सिधा छ त।
यता सिधा छ, यता कम्ती छ क्या।
यी यहाँबाट हेरौँ नि।
ओके, त्यो दोबार्यौ। अब चट्टसँगले यसलाई यो यतापट्टि डाक्ला भएकोपट्टि नै यो डाक्ला पार्नु हुँदैन हो,
योपट्टि हाल्नु पर्यो।
टुप्पो भएकोपट्टि होइन, होइन यो डाक्ला भएकोपट्टि नै भयो। फेरि यतापट्टि पार, यो टुप्पो भएकोपट्टि डाक्ला पार्नुपर्छ। भनेपछि यसो गर, यतापट्टिबाट
ल हौ, सिन्काहरू पनि झरेर सिक्नुपर्ने।
क क ख भन्दै त्यसो गर्नु पर्दैन, माथिबाटै ठ्याक्कैसँगले यहाँ अन्दाज गरेर यता र उता पनि खै यता पनि मिलाउनुपर्छ नि त।
ए बराबर भन ल,
ठिक्कै यतिमा राखेर यहाँनिर काँटी लगाऊ, तलबाट तल पनि तलको पात तल हात राख एउटा हो यसरी काँटी लाउँदै लाउँदै यहाँ र यहाँसम्म पुर्याऊ,
रिरिरी पारेर।
मिरिरी पारेर। पहिलेदेखि सिधा सिधा सिक्यो भने पछि पनि सिधा चटचट परेको हुन्छ क्या यस्तो।
ठिक।
सानो सानोमै भएको छ।
अनि सिक्दा त पुरा कामहरू छुटेको जस्तो हुन्छ त, डर लागेको थियो।
नडरै सिक न, म कुर्दिनँ। राइट हो त्यति उता दोबार्ने ठाउँ राख्नुपर्छ। अब यता त्यतापट्टि दुईवटा काटी लाउँदा हुन्छ। तल अर्को पात छेड्लाउ त्यहाँ।
हात राखेको छु।
अब एउटा लगाऊ हुन्छ, फेरि दोबार्ने ठाउँ चाहिन्छ क्या। मिलेमा तिमीलाई भेट्न मन लाग्यो।
अम्मा बेला बेला त छेडिँदैन त।
लु ओके, भरे त्यहाँ उयो गर्नुपर्छ। बुन्दा बुन्दै यहाँ बाङ्गो पाऱ्यौ नि त, यहाँ पनि त सिधा पार्नु पर्थ्यो।
कता
अब यो ठिकै छ फर्स्ट टाइमको, अब अर्को पत्ता ल्याऊ।
बाङ्गो भनेको चाहिँ
अनि यो सिधा हुनु पर्दैन, अनि यता चाहिँ यी यस्तो देख्यौ, बुझ्यौ कुरा?
पट्याउनै बाङ्गो पट्याएको थियो होला मैले।
होइन यो सिधै छ, यहाँ राख्नु चाहिँ सिधा राख्नु पर्थ्यो, यसलाई तल लगेछौ।
ए यो यस्तो बुनायो भनेको चाहिँ यो झन्
ओके, सेकेन्ड टाइम अब यहाँबाट मिलाउँदा हुन्छ, बिग्रिएकोलाई पनि सपार्नुपर्छ क्या।
हामी चाहिँ जतासुकै काम गर्न लाग्नुपर्छ।
अब यहाँ ठिक्क मिलाएर खै यहाँ राख, ल्याउ त पत्ता। अब कतापट्टि दोबार्नु पर्ने भन्ने कुरा यतापट्टि डाँक्ला बनाउनुपर्छ। त्यसले गर्दाखेरि यतापट्टि दोबारा यो डाँक्लालाई चाहिँ अनि त्यसको मुनि हाल्नुपर्छ।
ओक्स ओक्स
ओक्स साइली भाउजूले टपरा बुन्नु सिकाउँदैछ साथीभाइ हो।
बराबर राखेर बनाउनु पर्यो भन्ने बराबर भएन। अब यसलाई यता
त्यसो गर्दाखेरि यसलाई माथि ल्याउनुपर्छ।
ए अब यतापट्टि घुमाएर
ठिक्क राख, अलिक अलिक वर ल्याऊ यसलाई,
भयो
अलिकति। यसलाई अलिक उता लैजाऊ, यता धेर आयो, उता फेरि जग्गै हुन्न। राइट, यसलाई खै छोरा त हात लुज राख। लु अब सिलाउ लु।
यस्तै यहीँदेखि
त्यहाँदेखि सिलाउँदा चाहिँ कोही बेला बाङ्गै जान्छ कि, बिचमा सिलाइहाल्नुपर्छ, एउटा चाहिँ लक गरिहाल्नुपर्छ हो। बिचमा लक गरिहालेपछि चाहिँ यता र उता अहिले गर्न मिल्छ। साथीहरू हात फुटेर हेर्नु न हौ, ए मेरो त एकदमै कडा हुन्छ कि, ब्लड कडा छ क्या, एक दुई दिनमै
सिन्का फेरि फर्स्टै बाङ्गो राखिहालेँ
केही छैन त्यो। अब यति जानेपछि सेकेन्ड टाइम आफै मिलाएर गर्छौ नि त। अहिले त ठुलो गरेछ क्या सिन्का पनि ठिक्कको हुनुपर्छ नि त, पात धेर बाक्लो भएछ। ल यसले गर ला पो भनेछु भाउजूलाई साथीभाइ हो घरिघरि त।
भन्दै हाँस्नु।
अब यतापट्टि दुइटा लगाऊ।
ए पातला सिन्का हुँदा सजिलो हुँदो रहेछ नि त, सरेक सरेक।
त्यत्रो ठुलो ठुलो चाहिँ नि अहिले भरे यो साइडको उचाल्दा चाहिँ नि उठाउँदा चाहिँ लाउन सक्छौ, किनभने धेरैवटालाई पत्ताहरू समाउनु पर्ने हुन्छ नि त सिन्काले।
अँ अँ अम्मा
धेर माथि बुन्यौ, अब अर्को पालि चाहिँ त्यसो नगर्नु, यत्तिकै तल गर्नुपर्छ क्या।
ए यो फेरि धेर माथि लग्यो त, खै अलिकति बनाइहालौँ। यसलाई पनि त धेर माथि लगिहालेछ बेसी त। के हो
यहीँनिर बिचमै यसरी गर्नु अर्को पालिदेखि चाहिँ
यो त फेरि धेर माथि छ त
ठिकै छ, त्यसलाई केही हुँदैन यो पालिलाई। अर्को नेक्स्ट 10पल्ट निकाल्यो भने फेरि दुलो पर्छ क्या, टपडो टपडो
टुप्रोहरू।
टपडो बुन्नु सिकाएको साथीभाइ हो यहाँ भाउजूलाई।
अब यहाँ छोड्नु पऱ्यो र अहिले उठाउनुलाई चाहियो नि यहाँदेखि उता होइन। यति
त्यत्रो पनि पर्थेन, अब एउटा निकालिदेऊ।
ए झन्डै फेरि मै पो सिकाउँदै रहेछु त। यति
अब त्यहाँ, अब यता, अब यसो गरेर खै
यो अब भनेपछि यहाँ डाक्ला यतापट्टि
यसरी आइडिया जान्दछ। त्यति एउटा बुनेपछि त अर्को त सरर आफ्नो स्टाइलमा गर न।
यतिकोमा
त्यो पत्ता राख्दा चाहिँ उता मात्रै हेर्ने होइन, यता पनि हेर्नुपर्छ, बराबर दुईपट्टि नै मिलाएर राख्नुपर्छ।
ओके ओक्स
ल सिलाइदियो, बिचमा लक गरिहाल।
अलिक तलदेखि लक गरौँ न आउँछ।
तलै हो क्या।
ल
लु अब यता र उता सिलाऊ। तिमी भन्दैछु म चाहिँ, भाउजूलाई तिमी भनेको देखेर छक्कै पर्नु होला। हामी चाहिँ खोइ के भएको है,
यस्तै
पहिलेदेखि तिमी भनेर। अब यतापट्टि लगाऊ दुइटा।
झन्डै सिधा भएछ अहिले चाहिँ, अलिक दामी भएछ।
राम्रो भयो त्यो बानी त हो। Practice makes a man perfect.
भनेको थाहा छैन, तिमी गुरुआमा होइन।
थाहा छ, घरिघरि त छिर्दिनु पो मान्दैन त हौ।
अहिले कस्तो मजाले मिलाएर लु यो हो नि त पारा। लु भयो, अब अर्को लगाऊ।
अब भनेपछि यता टुप्पो यता राख्ला,
यस यस मिस ठेस।
जानु पो हाल्छ क्या हो।
मेरो इङ्ग्लिस चाहिँ अब उठाउनु मात्रै हो। उठाउँदाखेरि चाहिँ कतिको गहिरो बनाउने त्यही अनुसारले। अब यतिको गहिरो मात्रै बनाउनु, यतिको उठाउनु, अलिक धेरै गहिरो बनाउनु यतिको उठाउनु, जति उचाल्यो त्यति गहिरो हुन्छ क्या।
हजुर,
जति उठायो
यतिको पनि ठिकै छ।
अलिक ओह्राल्यो लाम्चो हुन्छ टपरा। लु भयो,
मुनिको पातहरू त टालिएको छैन होला।
त्यो तिम्रो जिम्मा हो। बरको पातको टपरा साथीभाइ हो। बर पनि गाउँघरमा हुन्छ, टपरा पनि किन्नु पर्दैन, आफै गाँस्यो चोखो पत्तामा है। टिकको पनि हुन्छ, नेभाराको पनि हुन्छ, केराको पनि हुन्छ, तर अब यता चाहिँ बरकै बेसी हुनु पनि सजिलो, त्यो पर्दैन।
राम्रो पनि हुन्छ।
घाँटी बसिरहेछ, साक साक र सुक सुक गर्दै चिसोले हो। नाक चाहिँ समाकोले चाहिँ फुटेर ढुट्टो भइसक्यो साथीभाइ हो।
नाक मात्रै फुटेर तल सिलगढी पुग्छ है फेरि,
नाकमा चाहिँ टेप टालेर जानुपर्ने अवस्था हुन्छ र फेरि देखाइ नसक्नु पर्छ। हात त दुई दिनमै पुरा उयो भइसक्यो चिसोले। चिसो पनि कति छ साथीभाइ हो, तिनवटा ब्ल्याङ्केट खाँदा पनि।
कम हुन्छ।
ल अब तपाईँको उठाउने पालो। उठाउनलाई चाहिँ एउटा सिकाइदिन्छु ल, यहाँ भिडियो देखाऊ मलाई, मलाई होइन यहाँ कतिको उठाउने होइन, कति गहिरो उठाउने, ठिकैको उठाउने भने हेर है हुँदैछ, ठिकैको उठाउने भने यहाँ टक्कैसँग यहाँ चाहिँ पट्याउने, यतिको गरेर यति मात्रै उचाल्दा हुन्छ। यो मुनिको अहिले तलबाट तल्लो सिन्का हाल्दा रहेछ अनि यतिबाट गर्दा हुन्छ, ठिकैको मात्रै उठाउने भने होइन, अलिक थाले थाले चाहिएको छ भने। अझै मजाले उठाउने भने चाहिँ यसलाई नै फेरि अलिक मजाले पट्याउने यतिको हो। अनि त्यहाँदेखि यसलाई यसरी तान्ने अनि यसो गर्ने,
त्यसरी दोबार्ने।
दोबार्ने, यसरी उचालेर अनि यहाँ माथि चाहिँ लक गरिहाल्ने हो। हो। अब यसलाई यो भित्र हाल्नु पऱ्यो नि त। ठुलो ठुलो पत्ता हुँदा त यो यस्तो हुँदैन नि ग्याप, मजाले जान्छ क्या, त्यो ग्याप दिँदैन।
ए
अनि यहाँ तलको बाहिरको पत्तासँगै यसरी लक गर्ने,
अस्ति कत्रो ठुल्ठुलो पत्ता थियो नि।
यसरी बिचमा पनि गर्ने, त्यहाँबाट सक्यो हो। अब यताको दुबारा होइन, यसलाई भित्र हाल न पहिले, यो डाक लाग्छ कसरी त्यो बाहिर गयो।
अब यसलाई
पट्टाउ अलिकति उठाएर, अलिक अलिक गहिरो बनाउनलाई, भयो खै अलिकति
फोल्ड गर्नु पऱ्यो होइन,
आधीमै फोल्ड गर्दा हुन्छ। राइट उठ्यो, यो माथि लक गरिहाल।
उठ्यो त अनि।
अर्कोपल्टदेखि तिमीले कतिको उठाउने कतिको गहिरो बनाउने त्यो अनुसार हेरेर गर ल।
हुन्छ। अब यिनीहरूलाई पनि उयो गरेर होइन, हुन्छ मिस।
हुन्छ मिस भन न। लौरो पनि राखिन छु आज फेरि मैले।
लौरै नराखी यहाँ डरले थुरथुर भइरहेको।
कामी किन कामेको हौ, म त्यस्तो डर लाग्दो छिन्न त।
कामेको भन्दा नर्भस हुँदो रहेछ कसैले सिकाउँदा त।
अब बिचमा लगाऊ एउटा, भयो त अन्त।
तर तपाईँले जति राम्रो भएन क्या हो।
दामी फर्स्ट टाइममै यति राम्रो हुनु भनेको त।
ए सिकाउने र अनि मिसलाई कहाँ मिल्छ त नि।
लु यताको गर अब त्यसरी नै आफै अन्दाज गरेर।
उठ्यो।
उठ्यो त, भइहाल्यो त अन्त, मजाले उठ्यो त।
ए
फर्स्ट टाइममै यतिको बुन्यौ भने त अन्त संसार हल्लाउँछौ त तिमीले त। अनि उता अमेरिकाबाट पनि मगाउनु भयो भने त फेरि है सोल्टिनीहरूले
सिकाउनेलाई चाहिँ नि मिससँग कम्पेयर गर्दा अन्त बनाइदिइहाल्छु नि म त।
वहीँबाट देखिहाल्छ कतिको गहिरो भयो कि भएन भन्ने कुरा।
गएर भयो
भएन, अलिक उठाउ, हातैले उठाउने हो क्या अलिकति। यस
बिटमार मजाले गोलो वरिपरि गोलो बनाउनुपर्छ हो त्यसरी।
बुवा पनि आइपुग्नु भयो साथीभाइ।
यस्तो छ अहिले।
यहाँ मलाई सिकाउनु हुँदैछ फेरि बुवाले एकछिन। कसो गर्नु अरे बुवा? कस्तो रह्यो भन्नुभएको?
यो उयो दोबारेको होइन यो,
दोबार छ, अब दोबार छ।
ए
यसलाई यसो गर है, यी
त्यहाँ हालिदिनु सिन्काको।
यहाँ हान्ने अनि यहाँ बसेको त अनि
ए
त्यस्तो खालको पनि हुन्छ, तर म चाहिँ गोलै बनाउँछु। त्यो चाहिँ चुच्चो हुन्छ नि त बिचमा, बुवाले गरेको जस्तो चाहिँ।
गोलो बनाउँदा पनि हुन्छ। भाइ कता गयो?
ती खेल्छ।
पाठो छ त्यहाँ।
मेरो भाउजू चाहिँ त्यो धेर दोप्र्यो, त्यो पत्ता ठुलो भएर हो, केही हुँदैन।
यसै गरेर पनि हुन्छ के हो?
यस्तो दामी बुनिसक्यो लु, खै देखेँ त। दामी बुन्नु आँट्यो दिपिकाले। यो त बुन्नु राम्रो हो। ए सिक्यो सिक्यो सिक्यो, फड्यो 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 फड्यो।
पऱ्यो पऱ्यो।
यो चपटा रेडी।